त्यसकारण मेरो प्रिय मित्र, समय छँदा यस संसारमा रोप्ने कोसिस गर्नुहोस्। समय छँदा नै तपाईँले आफ्नो समय परिस्थितिहरूलाई गोडमेल गर्ने कोसिस गर्नुहोस् र परमेश्वरको राज्यमा हुर्काउनुहोस्, ताकि एक दिन तपाईँको त्यो समय आउनेछ अनि जुन समय तपाईँ कटनी गर्न सक्नुहुन्छ। बाइबल धर्मशास्त्रमा हामीलाई सिकाउँदछ, परमेश्वरको भय मान्नेहरू आशित हुनेछन्, परमेश्वरको डर मान्नेहरू आशित हुनेछन्। अनि आज संसारमा पनि तपाईँले हेर्नुभयो भने यदि जुन छोराछोरी आफ्नो आमा बाबुको डरमा मान्छ, जुन देशका प्रजाहरू आफ्नो राज्यको डरमा बस्दछ, जुन देशका मानिसहरूले आफ्ना शासकहरूको डर मान्छ, त्यो देश प्रगतिमा गएको, त्यो देशले उन्नति गरेको हामीले देख्न पाउँदछौँ। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर बिहानी जो परमेश्वरले तपाईँ अनि मलाई दिनुभएको छ, यो बिहानीमा तपाईँ परमेश्वरको आराधना, तपाईँको शक्तिशाली उपस्थिति र परमेश्वरको ठुलो अनुग्रहले हामीलाई भर्नुभएको होस् भनिकन हामी परमेश्वरसँग अर्ज बिन्ती गर्नेछौँ। अनि हामीले थम्बनेलमै भेटेका छौँ, परमप्रभुको भय मान्नाले के फाइदा हुन्छ, परमेश्वरको भय मान्दै गर्दा तपाईँ र मेरो जीवनमा कसरी हामी अगाडि बढ्न सक्छौँ, परमेश्वरको भयले एउटा मानिसलाई कहाँबाट कहाँ उचाल्न सक्छ, सो कुरालाई आजको दिनमा हामी हेर्नेछौँ। बाइबल धर्मशास्त्रले भन्छ, हामी हरेक मानिसले एक न एक दिन परमेश्वरको घरमा जानुपर्नेछ। यो संसारमा हामीसँग भएको बल, मान, बुद्धि, शक्ति, स्वास्थ्य, हाम्रो जीवन एक दिन अन्त हुनेछ अनि एक दिन हामी परमेश्वरको घरमा जानुपर्नेछ। तर हाम्रो लडाइँ, हाम्रो जियाई, हामी कहिले पनि यसरी जिउँदैनौँ कि म यो संसारलाई छोडिकन जान्छु, म सधैँभरि नै यहीँ रहन्छु, जसै गरी पनि म यहीँ रहन्छु भन्ने मानिसको चाहना हुन्छ। तर मेरो प्रिय मित्र, यो हाम्रो बल र बुद्धिले भ्याउँदैन। एक दिन यो संसारलाई छोडिकन जानुपर्नेछ, संसारको परिस्थितिहरूलाई छोडिकन जानुपर्नेछ, संसारमा भएका आफ्नाहरूलाई छोडिकन जानुपर्नेछ, संसारमा भएका हरेक असल थोकलाई छोडिकन जानुपर्नेछ। र जुन ठाउँमा हामी जाँदैछौँ अनि त्यो ठाउँको लागि हामी के थुपार्दैछौँ, त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा। अनि आजको दिनमा मेरो प्रिय मित्र, हामी परमेश्वरको राज्यमा भएको कारणले गर्दा दोस्रो जन्मको विषयलाई अनि त्यो अनन्तताको विषयलाई हामी विश्वास गर्छौँ। हाम्रो जीवन चाहिँ यो संसारको लागि मात्र होइन भनिकन हामी विश्वास गर्छौँ। एक न एक दिन त्यो संसार सबैले नै छोडी जान्छन्। हिजो आएका मानिसहरूले छोडी गए, आज भएका मानिसहरूले छोडी जानेछन् र तपाईँ र मेरो जीवनमा पनि यो सधैँभरि स्थिर रहिरहने कुरा होइन। तर हामी लान के सक्छौँ त? यो संसारमा बसेर हामीले यतिका वर्ष, 20 वर्ष, 50 वर्ष, 100 वर्ष, 120 वर्ष बाँचेर हामीले संसारबाट लान चाहिँ के सक्छौँ? सो कुरालाई आजको दिनमा हामी केही कुरा विचार गर्नेछौँ। जो कुरा मैले मेरो जीवनमा पाउँदै गरेको आशिष परमप्रभुको भयले कसरी हाम्रो जीवनलाई परिवर्तन गर्न सक्छ, परमप्रभुको भयले हामीलाई कसरी आशिष तुल्याउन सक्छ, आजको दिनमा सो कुरालाई हामी विचार गर्नेछौँ। बाइबल धर्मशास्त्रमा रोमीको पुस्तक 14 अध्याय जसको 12 देखि तपाईँले गएर हेर्नुभयो भने यसरी लेखिएको छ। म 11 देखि नै पढ्छु। रोमी 14 अध्याय जसको 11 देखि 14 सम्म तपाईँ र मैले पढ्दै गर्दा यहाँ यसरी सुरु गर्नुहुन्छ, किनकि लेखिएको छ, प्रभु भन्नुहुन्छ, जस्तो म जीवित छु प्रत्येक घुँडा मेरो सामुने टेकिनेछ र हरेक जिब्रोले परमप्रभुको प्रशंसा गर्नेछ। त्यसले हामी हरेकले परमेश्वरलाई आफ्नो लेखा दिनै पर्छ। यसकारण हामी एउटाले अर्कालाई अबौसो इन्साफ नगरौँ, बरु आफ्ना भाइको बाटोमा ठेस लाग्ने कुरा अथवा बाधा पर्ने कुरा कहिले नराख्ने अठोट गरौँ। 14, म जान्दछु र म प्रभु येशूमा मलाई निश्चय छ कि कुनै कुरा पनि आफैमा अशुद्ध हुँदैन, तर जसले त्यो अशुद्ध ठान्छ त्यसको निम्ति त्यो अशुद्ध हुनेछ। आमेन। परमप्रभुको वचन पढाएर सुनाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। आजको दिन यो शक्तिशाली र महिमित घडीको लागि म मेरो परमेश्वरलाई धन्यवाद दिन्छु। यहाँनिर वचन धर्मशास्त्रले भन्छ, हरेक घुँडा परमप्रभुको सामुने टेकिनेछ र हरेक जिब्रोले परमप्रभुको प्रशंसा गर्नेछ। यसको अर्थ के? चाहे त्यो विश्वास गर्ने होस् चाहे विश्वास नगर्ने होस्, एक न एक दिन त्यो घुँडाहरू परमप्रभुको अगाडि टेकिनु पर्नेछ। किनभने उहाँ त सृष्टिकर्ता हुनुहुन्छ नि, जसले यो संसारमा बसिकनै, यो शरीरमा बसिकनै परमप्रभुको अगाडि घुँडा टेक्छ, स्वर्गमा ऊ परमेश्वरको न्याय सिंहासनको अगाडि उसलाई खडा गराइनेछ। अनि जसले चाहिँ यो संसारमा परमेश्वरको अघि घुँडा टेक्दैन, ऊ खडा छ, ऊ न्याय सिंहासनको अगाडि घुँडा टेकाइनु नै पर्छ। एक न एक दिन त हामीले यो परमप्रभुको उपस्थितिमा गइकन घुँडा टेक्न बाध्य हुनुपर्नेछ र एक न एक दिन परमेश्वरको प्रशंसा गर्नलाई त बाध्य हुनुपर्नेछ। अनि आजको दिनमा मेरो प्रिय मित्र, हाम्रो जियाईद्वारा के हामी हाम्रो परमेश्वरको अगाडि हामी के परमेश्वरको भय मान्दैछौँ? त्यो न्यायकर्ता परमेश्वर, त्यो असल र सामर्थ्य परमेश्वर जसले स्वर्ग र पृथ्वीको अधिकार गर्नुहुन्छ, त्यो महान परमेश्वरको हामी प्रशंसा गर्दैछौँ। आजको दिनमा हामी धेरैपल्ट मानिसहरूले परमेश्वरलाई दिनुपर्ने आदर, परमेश्वरलाई गर्नुपर्ने प्रशंसा, परमेश्वरलाई गर्नुपर्ने महिमाका कुराहरू हामीले गरिरहेका हुँदैनौँ। हामी मण्डली ठिक ठाउँमा जाँदैनौँ, हामी परमेश्वरको भवनमा, परमेश्वरको उपस्थितिमा हामी ठिक ठाउँमा जाँदैनौँ, परमेश्वरलाई दिनुपर्ने आदर हामी ठिक समयमा दिँदैनौँ, परमेश्वरलाई गर्नुपर्ने महानताका कुराहरू हामी ठिक समयमा गर्दैनौँ। अनि हामीलाई लाग्छ किनभने हामी संसारमा एकदमै बलिया छौँ, हामी एकदमै बुद्धिमान छौँ, एकदमै शक्तिशाली छौँ। मेरो प्रिय मित्र, हस्पिटलको बेडमा गएर सुतेको एउटा बिमारीलाई गएर हेर्नुहोस्, उसलाई सोध्नुहोस् के तपाईँ आफै उठेर हिँड्न सक्नुहुन्छ, के तपाईँ आफै उठेर खान सक्नुहुन्छ, के तपाईँ यो भेन्टिलेटर बिना के तपाईँ सास फेर्न सक्नुहुन्छ, के तपाईँको शरीरमा चढाउँदै गरेको स्लाइन बिना के तपाईँ जिउन सक्नुहुन्छ? मेरो प्रिय मित्र, सक्दैन। उहाँको एउटै उत्तर आउँछ, सकिँदैन। उठ्नु गाह्रो परेको छ, सुत्नु गाह्रो परेको छ, खानु गाह्रो परेको छ, सास फेर्नु गाह्रो परेको छ, सबै कुरा त ठिक छ, तर किन उहाँको जीवनमा गाह्रो हुँदैछ? किनभने शरीरले ठाउँ छोड्दैछ, परिस्थितिहरूले ठाउँ छोड्दैछ, शरीरमा जे कुरा दुर्बल हुँदैछ हुँदै गइरहेको छ। अनि मेरो प्रिय मित्र, एक न एक दिन हामी हर एकको हालत त्यस्तै नै हो। तर आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु कि तपाईँ प्रभुको राज्यमा तपाईँको शरीर ठिक हुँदै गर्दा आफ्नो कुरालाई मिलाउनुहोस्, आफ्नो समयहरूलाई मिलाउनुहोस्। तपाईँको मैले आजको दिनहरूमा देख्न पाएका छौँ, हामी धेरैजना आज डक्टरहरूलाई देख्छौँ, इन्जिनियरलाई देख्छौँ, पाइलटहरूलाई देख्छौँ, अनि आफ्ना छोराछोरीलाई हामीले डक्टर बनाउने रहर हुन्छ, इन्जिनियर बनाउने रहर हुन्छ। तर मेरो प्रिय मित्र, त्यही रहर त हाम्रो बाबा आमालाई पनि त थियो नि, हामीले गर्न सकेनौँ। अनि हामीले गर्न नसक्दै गर्दा आज त हामीलाई पनि त पछुतो छ नि त, ए हामीले नि ठिक समयमा असल प्रकारले पढेको भए, हामीले पनि ठिक समयमा असल प्रकारले गरेको भए आज हामी ठुला मानिसहरू हुने थियौँ, आज यति विघ्न कष्टकर जीवन जिउनु पर्दैन थियो भन्ने तपाईँलाई पनि लागेको छ, मलाई पनि लागेको छ है। हाम्रो बुढापाकाहरूलाई भनिन्छ नि, सुनिन्छ नि, धेरैपल्ट बेलामा पढ्न सकिएन, बेलामा गर्न सकिएन, आज दुःख पाइयो। मेरो प्रिय मित्र, जसले बेलामा गर्दैन, समय छँदै गर्दा गर्दैन भने नि उसले अन्तिम घडीमा दुःख पाउँछ। बाइबल धर्मशास्त्रले र संसारको जीवनीले पनि हामीले देख्न सक्दछौँ है, रोप्ने बेलामा असारमा धानको बिउलाई रोपेनौँ भने नि मक्सिरमा धानको कटनी गर्नु साह्रो नै गाह्रो पर्छ मेरो प्रिय मित्र। हो, हामी अरू कसैको जेलामा काम गर्न जान सकौँला, तर जेलामा काम गरेको कामले चाहिँ तपाईँले आफ्नो घरमा त्यो धानलाई भण्डार गर्न सक्नुहुन्न। त्यसकारण मेरो प्रिय मित्र, समय छँदा यस संसारमा रोप्ने कोसिस गर्नुहोस्, समय छँदा नै तपाईँले आफ्नो समय परिस्थितिहरूलाई गोडमेल गर्ने कोसिस गर्नुहोस् र परमेश्वरको राज्यमा हुर्काउनुहोस्, ताकि एक दिन तपाईँको त्यो समय आउनेछ अनि जुन समय तपाईँ कटनी गर्न सक्नुहुन्छ। बाइबल धर्मशास्त्रमा हामीलाई सिकाउँदछ, परमेश्वरको भय मान्नेहरू आशित हुनेछन्, परमेश्वरको डर मान्नेहरू आशित हुनेछन्। अनि आज संसारमा पनि तपाईँले हेर्नुभयो भने यदि जुन छोराछोरी आफ्नो आमा बाबुको डरमा मान्छ, जुन देशका प्रजाहरू आफ्नो राज्यको डरमा बस्दछ, जुन देशका मानिसहरूले आफ्ना शासकहरूको डर मान्छ, त्यो देश प्रगतिमा गएको, त्यो देशले उन्नति गरेको हामीले देख्न पाउँदछौँ। किनभने भयले जीवनमा उन्नति ल्याउँछ, भयले एउटा मानिसलाई सिद्ध तुल्याउँछ। एउटा डर, परमेश्वरको डरले, सरकारको डरले, आमा बाबुको डरले कसैलाई पनि बिगार्दैन, त्यो जहिले पनि समृद्ध बन्छ। एउटा असल नागरिक जब बन्छ, ऊ देशको भयमा रहन्छ, देशको संविधानको डर मान्छ। देशको संविधानको भयमा रहँदै गरेको व्यक्ति कहिले पनि नराम्रो बाटोमा लाग्दैन। आफ्नो आमा बाबुको भय मान्ने व्यक्ति कहिले पनि कुलतमा लाग्दैन, कहिले पनि ऊ विभिन्न प्रकारको नराम्रो बाटोमा जिउँदैन, किनभने उसले आफ्ना मानिसहरूको भय मान्दै गरेको छ। र यदि तपाईँ पनि आफ्नो जीवनमा परमेश्वरको भय मान्नुहुन्छ भने, तपाईँ पनि आफ्नो जीवनमा परमेश्वरको आदर गर्नुहुन्छ भने तपाईँ कुनै पनि परिस्थितिमा कमजोर अनि दुर्बल हुनुहुने छैन। तपाईँ संसारमा पनि दुर्बल हुनुहुने छैन र जब त हामी संसारबाट उठाइन्छौँ अनन्त राज्यमा पनि हामी दुर्बल हुने छैनौँ। किनभने बाइबल धर्मशास्त्रले भन्छ हामी त त्यो ठाउँमा पनि परमेश्वरको महिमा गर्ने मानिसहरू हुन्छौँ। रोमीको पुस्तक 14 जसको 11-12 ले हामीलाई बताउँदै गरेको कुरा, त्यसकारण हरेक गोडा उहाँको सामुने टेकिनेछ। 12 भन्छ, त्यसैले हामी हरेकले परमेश्वरलाई आफ्नो लेखा दिनुपर्नेछ। यसकारण हामी एउटाले अर्कालाई अब उसो इन्साफ नगरौँ, बरु आफ्नो भाइको बाटोमा ठेस लाग्ने कुरा अथवा बाधा पर्ने कुरो कहिले नगर्ने अठोट गरौँ भनिकन बोल्नुहुन्छ। भन्नुको अर्थ हामी हरेकले लेखा दिनुपर्छ, चाहे त्यो धनी होस् चाहे गरिब होस्, चाहे त्यो ठुलो होस् सानो होस्। तपाईँ यो संसारमा कतिको समृद्ध हुनुहुन्छ या दुर्बल हुनुहुन्छ त्यसले फरक पार्दैन, किनभने हामी सबै ठुलो मानिसभन्दा, समृद्ध मानिसभन्दा पनि अझै माथिको महान परमेश्वर येशू हुनुहुन्छ। अनि उनै येशूले तपाईँ र मलाई छुनुहुनेछ, उनै येशूले तपाईँ र मलाई घेर्नुहुनेछ, उनै येशूले तपाईँ र मेरो जीवनमा आशिष गर्नुहुनेछ, उनै येशूले तपाईँ र मेरो जीवनमा प्रतापको अभिषेकलाई खडा गरी हामीलाई सहायता गर्नुहुनेछ।
अनि यो सहायताले तपाईँ र मेरो जीवनलाई बदल्छ, म विश्वास गर्छु मेरो प्रिय मित्र। त्यसकारण आजको दिनमा हामीले यो अठोट गरौँ, हामी कुनै भाइको न्याय नगरौँ, फलानुले यसो गर्यो, तिलानुले यसो गर्यो, छोडिदिउँ, यो यहाँ यो भएन, त्यहाँ त्यो भएन, छोडिदिउँ। वास्तवमा तपाईँ र मैले सोच्नुपर्ने कुरा, मैले गर्नुपर्ने गरेँ कि गरिनँ, मैले दिनुपर्ने ठाउँमा दिएँ कि दिएन, म जानुपर्ने ठाउँमा म गएँ कि गइनँ, मैले बोल्नुपर्ने कुरा मैले ठिकसँग बोलेँ कि बोलिनँ। किनभने हामीले लेखा दिनुपर्ने चाहिँ त्यसको लागि हो। भाइले गरेको लेखा तपाईँले दिनु पर्दैन, मैले गरेको लेखा तपाईँले दिनु पर्दैन, अनि तपाईँले गरेको लेखा मैले दिनु पर्दैन। त्यसकारण हामी न्याय गर्न छोडौँ, हामी एउटाले अर्काको न्याय गर्न छोडौँ। तर हामी एउटाले अर्काको बाटोमा ठेस लाग्ने केही कुराहरू छन्, त्यही कुराले मेरो भाइलाई लडाउन खोज्दैछ अथवा केही कुराले मेरो परिवारलाई लडाउन खोज्दैछ भने हामी त्यो कुरालाई त्यो ठाउँमा नराख्ने अठोट गरौँ। तर आजको दिन म तपाईँलाई एउटा उत्साह दिन्छु, यदि तपाईँ परमेश्वरको डर मान्ने व्यक्ति हुनुहुन्छ भने बाइबलले त यही नै भन्छ, तैँले आफ्नो भाइको न्याय नगर, तैँले आफ्नो मानिसहरूको विरुद्धमा नबोल, तैँले आफ्नो भाइलाई ठेस लाग्ने कुरा नराख। तर तपाईँ र म त्यो कुरा राख्दैछौँ भने बाइबलले भनेको हामी प्रभुको भय नमान्ने मानिसहरू हौँ, हामी परमेश्वरको डर नमान्ने मानिसहरू हौँ। हामीलाई लाग्छ म जतिको बुद्धिमान कोही छैन, म जतिको शक्तिशाली कोही छैन, म कहिले मर्दिनँ, म सदा सर्वदा अनन्ततामा यही बलमा खडा हुन्छु भन्ने हामीलाई लाग्ने मानिसहरू हौँ। मेरो प्रिय मित्र, बाबु बाजेलाई हेर्नुहोस् त, हिजो कति सुन्दर हुनुहुन्थ्यो, आज चाउरिएर शरीर गएको छ, आज आफ्नै आँगन पनि परदेश अनि पराई भएको छ। हस्पिटलको बेडमा सुत्ने भाइ बहिनी, आमा बुवा दाजुहरूलाई तपाईँले हेर्नुहोस् त, यही शरीरमा सबै कुरा हुँदै गर्दा पनि, शरीर सम्पूर्ण रूपमा जस्ताको तस्तै रहँदै गर्दा पनि बेडबाट उठाइदिने मानिस चाहिएको छ। एक चम्चा पानी पनि कसैले खुवाइदिनु पर्ने स्थिति भएको छ। के कारण? त्यसकारण मेरो प्रिय मित्र, हामी के को घमण्ड गर्ने, हामी के को अहङ्कार गर्ने, के को विरुद्धमा एउटाले अर्काको विरुद्धमा गनगन गर्ने? किनभने संसारलाई हामीले छोडी जानुपर्छ, यो परिस्थितिलाई हामीले छोडी जानुपर्छ। हामीले यहाँ कमाएका कुरा यिनै छोडी जाने हो, तर अनन्तताको लागि कमाएको कुरा हामी त्यो घरमा गएर पनि पाउनेछौँ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँको जीवन चाहिँ परमेश्वरको आत्माले भरिपूर्ण बनाउनुहोस्, तपाईँको जीवनमा चाहिँ परमेश्वरको उपस्थितिले भरिपूर्ण बनाउनुहोस्। जसरी लुकाको पुस्तक 1 अध्याय, जसमा यूहन्ना बप्तिस्मा दिने यूहन्नाको जन्म र उनको भविष्यवाणी, उनले आएर गर्ने कार्यहरूको बारेमा त्यहाँनिर बताएको हामी पाउँदछौँ। जुन कुरालाई पहिलो यूहन्ना लुकाको पुस्तक 1 अध्याय, जसको तपाईँले यहाँनिर 14, 15, 16, 17 गएर तपाईँले यो कुरालाई पाउनुहुन्छ। यहाँनिर यसरी लेखिएको छ, लुका 1 अध्याय जसको 14 देखि 17, तिमीहरूलाई रमाहट र आनन्द हुनेछ र धेरैजना तिनको जन्ममा रमाउनेछन्, किनभने तिनी परमप्रभुको सामुन्ने महान हुनेछन्। तिनले कहिले दाखमद्य र अरू कुनै पनि मद्य कहिले पिउने छैनन् र आफ्नी आमाको गर्भदेखि नै तिनी पवित्र आत्माले भरिपूर्ण हुनेछन्। तिनले इस्राएलका सन्तानलाई धेरैलाई तिनीहरूका परमप्रभु परमेश्वरतिर फर्काउनेछन्। बाबुहरूका मन छोरा छोरीहरूतिर र अनाज्ञाकारीहरूलाई धर्मीहरूको बुद्धितिर फर्काउनेछन्। परमप्रभुको निम्ति योग्य तुल्याएको एक जाति तयार पार्न उहाँको अघि तिनी एलियाको आत्मा र शक्तिमा जानेछन्। आमेन। हेर्नुहोस् है त, यो वचन मिठो वचन, परमेश्वरले बोल्दै गरेको एउटा यस्तो व्यक्ति जन्मिँदै हुनुहुन्छ जसको नाम चाहिँ यूहन्ना हुनुहुनेछ। अनि उहाँ चाहिँ कस्तो हुनुहुन्छ त भन्दा उहाँको जन्ममा चाहिँ धेरैले रमाहट अनि आनन्द गर्नेछन्। अनि किन त्यो गरिनेछन् भन्दा उनले चाहिँ मानिसहरूको बीचमा एउटा शक्तिशाली काम गर्नेछन्। अनि त्यो काम चाहिँ के हो त भन्दा नि उनीहरूले चाहिँ बाबुहरूको हृदय छोराछोरीतिर, पापीहरूको हृदय धार्मिक परमेश्वरतिर फर्काएर ल्याउनेछन् भनेर भन्नुहुन्छ। अनि उनी किन महान भएका रहेछन् त भन्दा नि उनी चाहिँ सम्बन्ध जोड्ने व्यक्ति रहेछन्, उनी तोड्ने होइन। बाबु र छोराको सम्बन्धलाई जोड्ने, स्वर्गीय बाबु र संसारिक छोराको सम्बन्धलाई जोड्ने व्यक्ति परमेश्वर यूहन्ना हुनुहुँदो रहेछ। अनि उहाँ एउटा पापीलाई धार्मिकतासँग जोड्ने व्यक्ति चाहिँ यूहन्ना हुनुहुँदो रहेछ। त्यसकारण उहाँको जन्ममा ठुलो रमाहट आएको छ। अनि उनी चाहिँ के कारण उनले यो कुरा जोड्न सम्भव भए त भन्दा नि बाइबल धर्मशास्त्रले भन्छ उनी आमाको गर्भदेखि नै पवित्र आत्माले भरिपूर्ण हुनुभएको थियो भनेर लेख्दछ। अनि आजको दिन मेरो प्रिय मित्र, म तपाईँलाई पनि यो उत्साह दिन चाहन्छु, हामी हाम्रो जन्मलाई साकार तुल्याउने हो भनेदेखि, हाम्रो जन्ममा धेरै मानिस रमाहट गर्ने हो भनेदेखि, हामी यो संसारमा रहँदै गर्दा धेरै मानिसको जीवनमा आनन्द आउने हो भनेदेखि तपाईँ परमप्रभुको भयमा रहनुपर्छ। परमप्रभुको भयमा रहनको निम्ति यूहन्नाको जन्ममा यहाँनिर देखाएको छ, उनी जब जन्मिन्छन् उनीले कुनै पनि दाख मध्य खाँदैनन्, उनी कुनै पनि मध्यमा कहिले पनि अल्झिँदैनन् भनिकन यहाँनिर लेखेको छ। तर उनी कसमा हुन्छ त भन्दा उनी चाहिँ एलियाको आत्मा र उहाँको शक्तिमा आउनुहुनेछ भनेर बाइबलले बोल्छ। के मेरो प्रिय मित्र, के यो लुकाको निम्ति, के अरे यूहन्नाको निम्ति मात्रै बोलिएको वचन हो र कि यो वचन तपाईँको निम्ति होइन? यदि आज तपाईँले परमेश्वरको भयलाई मान्नुभयो, यदि परमेश्वरको डर तपाईँले राख्नुभयो, मैले परमेश्वरको डरलाई राखेँ भने के हामीभित्र पवित्र आत्माको भरिपुरी आउँदैन र? के हामीभित्र पवित्र आत्माको सामर्थ्यले हामी भरिन सक्दैनौँ र? मेरो प्रिय मित्र, परमेश्वरको आत्मा जब तपाईँभित्र भरिनुहुन्छ, परमेश्वरको डर जब तपाईँभित्र भरिन्छ, तपाईँ हर एक परिस्थितिमा शक्तिशाली बन्नुहुनेछ, तपाईँ हरेक परिस्थितिमा सामर्थ्य बन्नुहुनेछ। तपाईँ तोड्ने होइन, तपाईँ जोड्ने व्यक्ति बन्न सक्नुहुन्छ। म तोड्ने होइन, म जोड्ने व्यक्ति बन्न सक्छु। अनि यो कसरी सम्भव छ? यो चाहिँ पवित्र आत्माको भरिपुरीले मात्रै हो। जब पवित्र आत्माको भरिपुरी तपाईँ र मेरो जीवनमा आउँछ, त्यसपछि लुका 13 अध्याय, रोमी 12 अध्यायमा जहाँनिर प्रेमको प्रतिफलको विषयमा बताउँछ नि, प्रेमले चाहिँ सबै कुरालाई सहन्छ, प्रेम कुराले चाहिँ सबै कुरालाई देख्छ, खराबीलाई पनि देख्छ, भलाइलाई पनि देख्छ। तर त्यो खराबीको सट्टा उसले खराबी कहिले गर्दैन, तर उसले खराबीको सट्टा भलाइ गर्न सिकेको हुन्छ भनेर बाइबलले भन्छ। त्यो यो चाहिँ कहाँबाट आउँछ मेरो प्रिय मित्र? त्यो चाहिँ परमप्रभुको भय हो भनिकन बाइबलले भन्छ। जसले परमेश्वरको डर मान्छ, जसले परमेश्वरको भय मान्छ, जसले परमेश्वरलाई आफ्नो जीवनमा उसले स्वीकार गरेको हुन्छ, ऊ पवित्र आत्माले भरिपूर्ण भएको मानिस हुन्छ भने नि उसले चाहिँ जहिले पनि परमेश्वरको डर मान्छ। संसारले देखोस् या नदेखोस् फरक पर्दैन, आमा बाबुले देखोस् या नदेखोस् फरक पर्दैन, गुरुजनले देखोस् या नदेखोस् फरक पर्दैन, तर उसको हृदयमा एउटा कुरा हुन्छ, मेरो परमेश्वरले देख्नु भएको हुन्छ, मेरो परमेश्वरले सुन्नु भएको हुन्छ, उहाँले मेरो हरेक परिस्थितिलाई देख्दै गर्नुभएको छ भन्ने कुरा त्यो व्यक्तिले जानेको हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आज तपाईँको जीवन, तपाईँको परिस्थिति र तपाईँको अवस्था हामी के गर्दैछौँ? हामीले हाम्रो जीवन परमेश्वरमा अर्पण गरेको हुनुपर्छ। हामीले हाम्रो परिस्थिति परमेश्वरमा अर्पण गरेको हुनुपर्छ। जब तपाईँ परमप्रभुको भय मान्नुहुन्छ, जब तपाईँको जीवनमा परमेश्वरको डर ओर्ली आउँछ, जब तपाईँ परमेश्वरमाथि, परमेश्वरमा आशा राख्ने व्यक्ति बन्नुहुन्छ नि, मेरो प्रिय मित्र, तपाईँ कहिले दुर्बल बन्दैन बाइबलले भन्छ। तपाईँ कहिले निचा हुँदैन बाइबलले भन्छ। बाइबलमा तपाईँले हितोपदेशको पुस्तक 1 अध्यायको 7 पदमा गएर तपाईँले हेर्नुभयो भने यसरी सुरु गर्नुहुन्छ, हितोपदेश 1:7, परमप्रभुको भय नै ज्ञानको सुरु हो, मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्छ भनिकन लेखेको छ। भन्नुको अर्थ जसले परमेश्वरको भय मान्छ नि त्यो त ज्ञानी हुन्छ भनेर बाइबलले भन्छ। अनि त्यो भय मान्नेहरू चाहिँ ज्ञानले भरिपूर्ण होइन, त ज्ञानको लागि सुरुवात सुरु गर्छ। जसले परमेश्वरको डर मान्छ त्यो ज्ञानमा, त्यो समृद्धिमा, त्यो वृद्धिमा बढ्दछ भनिकन बाइबलले भन्छ। आज छोरा मानिसहरूलाई, छोराछोरी मानिसहरू, छोराछोरीहरूलाई बुढापाकाहरूले, आमा बुवा, हजुरबा हजुरआमाले के भन्छ? ओ ज्ञानी हुनु, बुद्धिमानी हुनु, है स्वस्थ रहनु भनिकन उहाँले आशीर्वाद दिनुहुन्छ नि। बाइबलले नि यही कुरा बोल्छ, जसले परमप्रभुको भय मान्छ त्यो ज्ञानको सुरुवात हो। आज तपाईँ ज्ञानी हुन चाहनुहुन्छ, आज तपाईँ बुद्धिमान हुन चाहनुहुन्छ, आज तपाईँ शक्तिशाली हुन चाहनुहुन्छ, हामीले अरू केही गर्नु पर्दैन मेरो प्रिय मित्र। तपाईँ परमप्रभुको भय मान्न थाल्नुहोस्, तपाईँको जीवनमा ज्ञान ओर्ली आउनेछ। त्यसरी नै हितोपदेश 9 अध्यायको 10 पदमा जब तपाईँ जानुहुन्छ भने यहाँ यसरी लेखेको छ, परमप्रभुको भय मान्नु नै बुद्धिको सुरुवात हो र परमपवित्रको ज्ञान नै समझशक्ति हो भनिकन लेखेको छ। हेर्नुहोस् है, पहिलो कुरा जसले परमेश्वरको भय मान्छ उसले ज्ञान पाउँछ, दोस्रो जसले परमेश्वरको भय मान्छ त्यसले बुद्धि पाउँछ, तेस्रो जसले परमप्रभुको भय मान्छ त्यसले समझशक्ति पाउँछ। भनेपछि ऊ तीनवटा कुराले अटोमेटिकली भरिपूर्ण भयो। जब तीनवटा कुरा ऊभित्र आउँछ, ऊ एउटा ज्ञानी हुन्छ, ऊ बुद्धिमान हुन्छ, ऊ समझशक्ति प्राप्त गर्छ भने के त्यो व्यक्ति दुर्बल हुन्छ र त्यो व्यक्ति कहिले हार्छ र हार्दैन नि मेरो प्रिय मित्र। जसरी यूहन्नाको जन्ममा सारा संसारले आनन्द मनाए, रमाहट गर्यो, किन त भन्दा उनी चाहिँ छोराहरूको हृदय बाबुसँग अनि निर्बुद्धि र दुष्टहरूको अधर्मीहरूको हृदय धार्मिक परमेश्वरसँग जोड्नको लागि जन्मिए। किन भन्दा उनी आमाको गर्भदेखि नै पवित्र आत्माले भरिएका थिए। अनि आजको दिनमा मेरो प्रिय मित्र, तपाईँ पनि पवित्र आत्माले भरिन चाहनुहुन्छ, तपाईँको जीवनमा पवित्र आत्माको शक्तिलाई खडा गर्न चाहनुहुन्छ भने पहिलो कुरा पवित्र परमेश्वरको भय मान्न सिक्नुहोस्। हे तपाईँले अन्य भाषा बोल्दैमा तपाईँ पवित्र आत्माले भरिने होइन, प्रार्थना गर्दैमा तपाईँ पवित्र आत्माले भरिने होइन, वचन पढ्दैमा तपाईँ पवित्र आत्माले भरिने होइन। तपाईँले पवित्र आत्माले भरिनको लागि त त्यसलाई तपाईँले आफ्नो जीवनमा पालन गरेको हुनुपर्छ नि त। है, औषधिको बक्सा बक्सा घरमा राख्दैमा तपाईँ चङ्गाई हुँदैन। डाक्टरकोमा तपाईँ दिन दैनिकी जाँदैमा तपाईँ चङ्गाई हुँदैन है। तपाईँ चङ्गाई हुनको लागि त डाक्टरले दिनुभएको सल्लाह, डाक्टरले दिनुभएको औषधिलाई ठिक ठिक समयमा जब तपाईँ खानुहुन्छ तब न चङ्गाई हुने हो, होइन? हामी हस्पिटल गएर महँगो महँगो हस्पिटलमा गएर बस्दैमा हामी चङ्गाई हुन्छौँ र हुँदैनौँ नि। कि हामी स्वस्थ हुन्छौँ र हुँदैनौँ? स्वस्थ हुनको लागि त डाक्टरले दिनुभएको अथवा वैद्यले दिनुभएको सल्लाहलाई ठिकसँग मान्यौँ भने न हामी चङ्गा हुने हौँ न स्वस्थ हुने हौँ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँ पवित्र आत्माले भरिन चाहनुहुन्छ र तपाईँ परमप्रभुको भय मान्नुहुन्न, परमेश्वरले दिएको आज्ञा मान्नुहुन्न भने नि तपाईँको जीवनमा बुद्धि आउँदैन, तपाईँ परमप्रभुको भय आउँदैन। आज संसारमा हामी धेरैजना मानिसहरूलाई देख्छौँ जो पवित्र आत्माको शक्तिशाली कार्यहरूलाई बोल्दै गरेको गर्दै गरेको हामी देख्छौँ, तर उहाँको जीवनमा पवित्र परमेश्वरको भय हुँदैन, परमेश्वरको डर नै उहाँको जीवनमा हुँदैन भनेदेखि कसरी उहाँको जीवनबाट परमेश्वरको महिमा होला र? मेरो प्रिय मित्र, म तपाईँलाई यो उत्साह दिन चाहन्छु। त्यसकारण तपाईँको जीवनमा, मेरो जीवनमा चाहिँ हामीले के गर्नु पर्यो त भन्दा परमेश्वरको भयलाई पहिलो प्राथमिकता दिनु पर्यो। जब परमप्रभुको भय आउँछ, तपाईँ बुद्धिमान हुनुहुन्छ, तपाईँ ज्ञानी हुनुहुन्छ, तपाईँले समझ शक्ति प्राप्त गर्नुहुनेछ। जब यी तीनवटा कुरा तपाईँसँग हुन्छ भने अब तपाईँ डराउनु पर्छ र पर्दैन नि। हितोपदेशको पुस्तक 3 अध्याय जसको 7 र 8 मा जब तपाईँ जानुहुन्छ नि, यहाँ यसरी लेखेको छ, आफ्नो नजरमा बुद्धिमान नहो, परमप्रभुको भय मान र दुष्कर्मलाई त्याग, त्यसले तेरो शरीरलाई स्वस्थ तुल्याउनेछ र तेरो हड्डीको लागि पोषण दिनेछ भनिकन बाइबलले भन्छ। हेर्नुहोस् है त मेरो प्रिय मित्र, तपाईँ स्वस्थ हुन चाहनुहुन्छ, तपाईँ विभिन्न प्रकारको व्यायाम गर्दै हुनुहुन्छ, स्वस्थकर खाना खाँदै हुनुहुन्छ, त्यो असल कुरा, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा परमेश्वरको भय जब तपाईँले मान्नुहुन्छ नि, परमेश्वरले तपाईँलाई स्वस्थ प्रदान गर्नुहुनेछ र तपाईँको हड्डीलाई परमेश्वरले पोषण दिनुहुनेछ भनिकन बाइबलले लेख्दछ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, कसले के गरे कसले के गरेन हामीलाई मतलब छैन। जसले जसो गर्छ हरेकले आफ्नो लेखा आफै दिनुपर्छ, बाइबल धर्मशास्त्रले बोल्छ। किनभने परमप्रभुको सामुन्ने उपस्थित हुनुपर्नेछ, परमेश्वरको घरको नजरमा जानु, नजिकमा जानुपर्नेछ। अनि त्यो दिनमा गएर तपाईँ के बोल्दै हुनुहुन्छ, त्यो दिनमा तपाईँले संसारमा के गर्दै हुनुहुन्छ, ती हरेक कुराको लेखा दिनुपर्छ। आजको दिन पवित्र आत्माको सामर्थ्यमा जब तपाईँ खडा हुँदै गर्दा, अन्य भाषामा, अगमबाणीमा, चङ्गाइमा, प्रकाशमा तपाईँ जिउँदै गर्दा, यदि तपाईँले पवित्र आत्माको भयलाई पनि राख्नुभयो भने कति अचम्म हुन्छ होला, कति आशिषमय हुन्छ होला। यदि मैले अन्य भाषालाई बोल्दै, अगमबाणीलाई गर्दै, चङ्गाइलाई गर्दै अनि मैले पवित्र आत्माको भयलाई, परमेश्वरको भयलाई मान्दै हिँड्दा म कति शक्तिशाली रूपमा खडा हुन सक्छु होला। अनि मेरो प्रिय मित्र, धेरै बलवन्त मानिस नि कहिले लडाइँको निम्ति तयार हुँदैन, धेरै बुद्धिमान मानिस कहिले कसैलाई होच्याउनको निम्ति तयार हुँदैन, धेरै सामर्थ्य र समशक्ति पाएको व्यक्तिले नै कहिले कसैको विरोध गर्दैन, तर ऊ सधैँभरि नै परमेश्वरको डर र भयमा जिउँछ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन परमप्रभुको भय मान्नुहोस्, तपाईँ बुद्धिमान हुनुहुनेछ। परमेश्वरको भय मान्नुहोस्, तपाईँ ज्ञान पाउनुहुनेछ। परमेश्वरको भय मान्नुहोस्, तपाईँले समझ शक्ति पाउनुहुनेछ। परमेश्वरको भय मान्नुहोस्, तपाईँको शरीर स्वस्थ रहनेछ। परमेश्वरको भय मान्नुहोस्, तपाईँको हड्डीमा पोषण बल भरिकन आउनेछ र तपाईँ आशिषको मूल बन्नुहुनेछ। त्यसरी नै मेरो प्रिय मित्र, जीवन प्रगतिमा जानको लागि, जीवन आशिषित हुनको लागि परमेश्वरको भय सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यसलाई आफ्नो जीवनमा लगाउनुहोस्, यसले तपाईँलाई आशिषमय तुल्याउनेछ र तपाईँको जीवनमा परमेश्वरको महिमा खडा गरी तपाईँलाई सहायता गर्नुहुनेछ। हुन्छ, हामी छोटो प्रार्थना गरी समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वरमा तपाईँलाई धन्यवाद दिन्छु। वास्तवमै तपाईँको भय मान्नेहरूले जीवनलाई देख्छन्, तपाईँको भय मान्नेहरू ज्ञान, बुद्धि र समझशक्तिले भरिन्छन्, यो तपाईँको वचनमा हो। तर सो कुरा गर्न म आफै पनि सकिरहेको छैन, सुन्ने हरेकलाई पनि यो कुराको समस्या छ। प्रभु, हामी भय मान्न खोज्छौँ, भयमा जिउँछौँ, तर चुक्किहाल्छौँ, लडिहाल्छौँ। ओ पवित्र आत्मा परमेश्वर, जसरी यूहन्नामाथि तपाईँको आत्मालाई खन्याउनु भयो, उही महान आत्मा हामीभित्र खन्याउनुहोस्। पवित्र आत्मा तपाईँको भरिपुरीले हामीलाई तपाईँको ज्ञानमा, तपाईँको भयमा, तपाईँको डरमा जिउन हामीलाई सहायता गर्नुहोस्। शरीर, आत्मा र प्राणको निम्ति हामी संसारमा छौँ अनि यसलाई प्रभु तपाईँको राज्यमा समर्पण गर्न हामी हरेकलाई अगुवाई गर्नुहोस्। हामी आफ्नै बल र बुद्धिमाथि गर्दै गरेका घमण्डलाई येशूको रगत लगाई रद्द गर्छौँ, तर पवित्र आत्माको शान्ति, पवित्र आत्माको भरिपुरी, पवित्र आत्माको चङ्गाई, पवित्र आत्माको स्वतन्त्रता अनि पवित्र आत्माको छुटकारा हामी हरेकमाथि खडा गर्नुहोस् भनी बिन्ती अनि प्रार्थना गर्छु। परमेश्वर, तपाईँको भयले ज्ञान ल्याउँछ, बुद्धि ल्याउँछ, समृद्धि ल्याउँछ। सो कुरा हामी हरेकमाथि आशिषलाई बोल्छु। सुन्ने हरेकलाई प्रभु तपाईँको डर र भय दिनुहोस् र उहाँहरूलाई साँच्चै नै तपाईँले समृद्ध तुल्याउनुहोस्। उहाँहरूको स्वास्थ्यमा, उहाँहरूको आर्थिक जीवनमा, उहाँहरूको शिक्षामा, उहाँहरूको अनि सम्बन्धहरूमा तपाईँ परमेश्वरले आशिष गर्नुहोस् र तपाईँको डर र भय राखिकन श्रीमान श्रीमतीमा प्रेम, परिवारमा प्रेम अनि समृद्ध जीवन तपाईँले खडा गरिदिनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो परमेश्वर हामीसँग हुनुहुन्छ र उहाँको कृपा हामीसँग भएको कारण हामी लड्नु पर्दैन, हामी हताश हुनु पर्दैन, निराश हुनु पर्दैन, किनभने परमेश्वर तपाईँ र मलाई सहायता गर्न खडा हुनुहुन्छ। आजको दिन हजुरहरूलाई यो उत्साह दिन चाहे कि परमेश्वरको डर मान्दै गर्दा कोही पनि दुर्बल हुँदैन। परमेश्वरको भय मान्ने व्यक्ति कहिले लड्दैन। परमप्रभुले नै उसलाई उठाउनुहुनेछ अनि त्यो उठ्ने व्यक्ति चाहिँ तपाईँ अनि म हुनेछौँ। त्यसकारण आजको दिन परमेश्वरलाई हामी धन्यवाद दिउँ। आज यति समयसम्म बेथेल टिभीसँग जोडिनु भयो, तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँको प्रार्थना र तपाईँको उपस्थितिको कारण परमेश्वरले हामीलाई उठाउनु भएको छ, त्यसको लागि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र हजुरहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँ बेथेल टिभीमा आज मात्रै पहिलोचोटि हुनुहुन्छ र बेथेल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने बेथेल टिभीलाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला, ताकि जब जब हामी नयाँ भिडियो हाल्छौँ तपाईँलाई नोटिफिकेसन आउनेछ। यो वचन तपाईँलाई कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक गर्नुहोला, मन परेन डिसलाइक गर्नुहोला। जस्तैसुकै परिस्थितिमा परमेश्वरले तपाईँलाई आशिष गर्नुहुनेछ। तपाईँको जीवनमा तपाईँले पाएको अनुग्रहलाई, तपाईँले पाएको आशिषलाई कमेन्टमा लेख्नुहोला। यहाँनिर बोल्दै गरेका वचनका खण्डहरूमध्ये कुनै पद मन परे कमेन्टमा लेख्नुहोला, ताकि परमेश्वरको महिमा तपाईँको जीवनमा ओर्ली आउन सकेको होस्। परमेश्वर स्वतन्त्र गराउने परमेश्वर हुनुहुन्छ। तपाईँको प्रार्थनाद्वारा मेरो जीवनमा, मेरो प्रार्थनाद्वारा तपाईँको जीवनमा परमेश्वर स्वतन्त्रता ल्याउन सक्नुहुन्छ। तपाईँको प्रार्थनाको ठुलो हात छ बेथेल टिभीको लागि, बेथेल मण्डलीको लागि, बेथेल परिवारको लागि। तपाईँहरूको प्रार्थनाको लागि धन्यवाद दिन चाहन्छु र अझै धेरै प्रार्थना गरिदिनको लागि अनुरोध गर्न चाहे। र तपाईँहरूको कुनै पनि प्रार्थनाका विषयहरू छन् जो हामीसँग बाँड्न चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा ती प्रार्थनाका विषयहरूलाई पठाउन सक्नुहुन्छ, कमेन्टमा लेख्न सक्नुहुनेछ। जो जतिले पनि त्यसलाई सुन्नुहुनेछ, हेर्नुहुनेछ, हरेकले ती विषयहरूलाई प्रार्थना गर्नुहुनेछ। हामी पनि प्रार्थना गर्नेछौँ। साँच्चै नै आजको दिनमा परमेश्वरले तपाईँको जीवनलाई प्रशस्तताको आशिष र परमेश्वरको अनुग्रह र प्रभुको भयले भरिकन तपाईँलाई सहायता गर्नुभएको होस्। हुन्छ, सम्पूर्ण प्रभुका जनलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमप्रभुको अनुग्रह तपाईँसँग रहनुभएको होस्।